कपिलवस्तुमा भारतीय नागरिकमाथि गोली प्रहार। धनगढी आज पनि तनावग्रस्त, 7 राउन्ड हवाई फायर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहद्वारा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेबाटै क्षतिपूर्ति भराउने निर्णय। रवि लामिछानेको नागरिकताबारे अनुसन्धान गर्न प्रहरीलाई प्रशासनको पत्र। सत्ता राजनीतिको रस्साकसी, प्रचण्डको आलोपालो चाहना, माधव नेपाल चाहन्छन् प्याकेजमै डिल, राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको छलफल। यस सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। धरानमा कुटपिटपछि मृत्यु भएकी एकल महिलाको पक्षमा नाराबाजी। उत्साहजनक परिणाम नआएको भन्दै बधाई तथा शुभकामना दिन खुमलटार नआउन प्रचण्डको सचिवालयको आग्रह। सरकार बनेको 3 महिनाभित्र नागरिकताबारे निर्णय नभए एमाले आन्दोलन गर्ने। युक्रेन युद्धले युरोप शक्तिशाली छैन भन्ने देखिएको फिनल्यान्डकी प्रधानमन्त्रीको भनाई। र कतार पुगेर ओसामा बिन लादेनका छोराले दिए अन्तर्वार्ता, भने मेरो बुबाले घरपालुवा कुकुरमा रासायनिक हतियारको प्रयोग गर्थे। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। कपिलवस्तुमा भारतीय नागरिकमाथि गोली प्रहार भएको छ। जिल्लाको मायादेवी गाउँपालिका 4 चाकर चौडामा भारत सिद्धार्थनगर जिल्लाको अलीगढवाका 35 वर्षीय इरसाद खानमाथि 2 गोली प्रहार भएको छ। चाकर चौडा बजारको एक होटलमा रहेका भारतीय नागरिक खानमाथि काँध र कम्मरमा गरी 2 गोली लागेको कपिलवस्तुका प्रहरी उपरीक्षक प्रेमबहादुर बस्नेतले जानकारी दिनुभयो। गोली लागेर घाइते भएका उनलाई उपचारका लागि भारतको गोरखपुर मेडिकल कलेज पुर्याइएको बस्नेतले बताउनुभयो। गोली हान्ने व्यक्तिको पहिचान भएको छैन। भारतीय प्रहरीसँगको समन्वयमा गोली हान्ने व्यक्तिको खोजी र अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। धनगढीमा जिल्ला प्रशासन कार्यालयको निषेधाज्ञा तोडेर विद्यार्थीहरू प्रदर्शनमा उत्रिएपछि स्थिति तनावग्रस्त बनेको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड हवाई फायर गरेको छ। प्रहरीले हवाई फायर गरेपछि विद्यार्थी तितरबितर भएका थिए। ग्रेडरको ठक्करबाट आफ्ना सहकर्मीको मृत्यु भएपछि धनगढीका विद्यार्थीहरू आन्दोलित भइरहेका छन्। बिहिबार बिहान 10 बजे धनगढीको पद्मोदय माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत चेतना साउदको सडक निर्माणका क्रममा ग्रेडरको ठक्करबाट मृत्यु भएपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। घटनाले बृहत रूप लिएपछि बिहिबार साँझ 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि जिल्ला प्रशासन कार्यालय कैलालीले निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञाकै बीचमा पनि धनगढीका केही स्थानमा प्रहरी प्रशासन विरुद्ध विद्यार्थीहरू नाराबाजी गर्दै प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनमा सहभागी केही विद्यार्थीलाई प्रहरीले पक्राउ समेत गरेको छ। विद्यार्थीले क्षतिपूर्तिसहित चालकलाई कारबाहीको माग गरिरहेका छन्। चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको नागरिकताबारे अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई पत्रचार गरेको छ। प्रशासनले प्रहरी परिसर काठमाडौँलाई अनुसन्धान गर्न पत्रचार गरेको हो। लामिछानेको नागरिकता र राहदानी सम्बन्धी विवाद अनुसन्धान गर्न पत्र आएको र कानुनी प्रक्रिया सुरु गरिएको एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। निर्वाचनकै क्रममा लामिछाने विरुद्ध उहाँको नागरिकता र राहदानीको विषयमा निर्वाचन आयोगमा उजुरी परेको थियो। नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिक बन्नुभएका रविले अमेरिकी नागरिकता त्यागेर पुनः नेपाली नागरिकता प्राप्त नगरेको भन्दै आयोगमा उजुरी परेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेमा जसले नोक्सानी गर्यो उसैले क्षतिपूर्ति भर्नुपर्ने निर्णय गर्नुभएको छ। कसैले सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्तिमा हानि नोक्सानी गरेमा, क्षति पुर्याएमा वा नष्ट गरेमा सम्बद्ध पक्षलाई कानुन बमोजिम भराइनेछ, महानगरले जारी गरेको सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी, सार्वजनिक तथा सामुदायिक सम्पत्तिको संरक्षण गर्ने दायित्व महानगरको भएको भन्दै कुनै पनि सङ्घ, सङ्गठन, निकाय, समूह, व्यक्ति वा अन्य जो कसैले जुनसुकै तरिका वा प्रक्रियाबाट यस्ता सम्पत्तिको नोक्सानी गर्ने, क्षति गर्ने, नष्ट गर्ने वा अतिक्रमण गर्ने कार्य निषेध गरिएको सूचनामा उल्लेख छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) को खण्ड कले सार्वजनिक एलानी, प्रतिजग्गा, सार्वजनिक भवन, सम्पदा एवं भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा गर्ने कर्तव्य स्थानीय तहलाई तोकेको छ। उक्त संहिताको दफा 304 ले यस्ता सरकारी, सार्वजनिक तथा सामुदायिक सम्पत्तिको संरक्षण गर्ने दायित्व स्थानीय तहको समेत हुने कानुनी व्यवस्था गरेको छ। महानगरले उक्त ऐनलाई टेकेर सूचना निकालेको महानगरका सूचना अधिकारी बसन्त आचार्यले जानकारी दिनुभयो।
राष्ट्रिय भूमि आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उनीहरू बसिरहेको स्थानबाट नहटाउन आग्रह गरेको छ। आज आयोगले सूचना जारी गर्दै लगत सङ्कलन र प्रमाणीकरणको काम सम्पन्न नहुन्जेल उनीहरूलाई नहटाउन तथा असुरक्षित हुने कार्य नगर्न आग्रह गरेको छ। निर्वाचनको बेला रोकिएको प्रमाणीकरण र लगत सङ्कलनको काम पुनः सुचारू गर्ने तयारी गरेको भन्दै आयोगले भनेको छ, लगत सङ्कलन र प्रमाणीकरणको कार्य सम्पन्न नभएसम्मका लागि काठमाडौँ महानगरपालिका सहित सम्पूर्ण स्थानीय तहहरू र सबै सरकारी तथा गैर सरकारी निकायहरूलाई कुनै पनि स्थानका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई बस्ती हटाउने र उनीहरू असुरक्षित हुने गरी कुनै पनि कार्य नगर्न नगराउन यो सूचना प्रकाशित गरिएको छ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासीलाई हटाउन थालेपछि यसको विरोध र समर्थन दुवै भइरहेको छ। यही बीचमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि 14 मङ्सिरमा 35 दिने सूचना जारी गर्दै खोला किनार लगायतका क्षेत्रमा अतिक्रमण गरिएका जग्गा खाली गराउन भनेको छ। धनुषामा दुई परिवारको विवादमा घरेलु हतियार प्रयोग गरी एकजनाको हत्या गरिएको छ। अन्य 4 जना घाइते भएका छन्। हत्या हुनेमा मिथिला बिहारी नगरपालिका 4 रमौल बस्ने 53 वर्षीय प्रभु यादव रहेका छन्। बिहिबार राति 8:30 बजेको समयमा स्थानीय सुरज यादव परिवारको समूहले घरेलु हतियारसहित घरमै आएर आक्रमण गरेपछि घटनास्थलमै बुबाको मृत्यु भएको उनका छोरा अशोक यादवले बताए। घटनामा प्रभुकी श्रीमती महाजनी देवी यादव, जेठो छोरा जगन्नाथ यादव, माइलो छोरा सन्तोष यादव र कान्छो छोरा अशोक यादव घाइते भएका छन्। सन्तोष यादवको टाउकोमा 18वटा टाँका लगाइएको छ भने उनका हातका 2वटा औँला काटिएका छन्। अन्य सामान्य घाइते भएका छन्। उनीहरूको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले दुई समूहको विवादमा प्रभुको हत्या भएको हुन सक्ने जनाएको छ। धनुषाका प्रहरी उपरीक्षक बसन्त रौजेरले घटनाको प्रकृति हेर्दा हत्या भएको जस्तै देखिएको र दुईजना घाइते भएको बताउँदै केही व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गरिएको बताउनुभयो। मृतकका कान्छो छोरा अशोकका अनुसार राति 8 बजे घरमा खाना खाएर बुबा दैलोमा आगो ताप्न बसेको बेला सुरज यादव सहित 10 जनाको समूहले बन्चरो खुकुरीसहित आक्रमण गरेका थिए। बुबालाई बन्चरो आक्रमण गरेपछि चिच्याउनु भयो। हामी आँगनबाट दौडेर आउँदा हामीमाथि पनि आक्रमण गर्न थाल्यो। बुबाको त्यहीँ मृत्यु भयो। हामी घाइते भयौँ, अरू कुराहरू थाहा भएन, अशोकले भनेका छन्। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। करिब 2 महिना अगाडि सुरजका बाख्राले प्रभुको बाली खाएको विषयलाई लिएर विवाद भएको थियो। गाउँलेहरूको बेलामा प्रभुसँग सुरजले माफी मागेका थिए। गैरातीको आक्रमण सोही विषयसँग सम्बन्धित रहेको अनुमान गरिएको छ। निर्वाचनको मत परिणाम आइ नसक्दै नयाँ सरकारको दौडधुप तीव्र भएको छ। सत्ता गठबन्धन कायम रहन्छ भन्नेमा नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा चारै घटक प्रष्ट छ, तर कसरी कायम गर्ने भन्नेमा मतभेद सतहमा आउन थालेका छन्। गठबन्धनभित्रका गतिविधिलाई नजिकबाट निहालिरहेका एक शीर्ष नेताको भनाइमा नयाँ सरकार गठन गर्न अरू एक महिनाभन्दा बढी समय लाग्न सक्छ। प्रचण्डजीलाई पनि अलि बढी हतार भएको छ। हामी चाहिँ वेट एन्ड सीमा रहेका छौँ। छलफलकै बीच रौतहट जानुभएका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाललाई समग्र सहमतिका लागि मध्यबिन्दु खोज्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आग्रह गर्नुभएको छ। प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवासँग आगामी सरकारको नेतृत्व आलोपालो हुनुपर्ने, छोटो अवधि भए पनि पहिलो चरण आफूले नेतृत्व गर्न पाउनुपर्ने जिकिर गर्दै आउनु भएको छ। देउवाले यसअघि संसद विघटनको विरोधको आन्दोलनपछि प्रधानमन्त्रीमा मौका पाएको भन्दै प्रचण्ड अब आफ्नो पालो पाउनुपर्ने भेटघाटमा बताइरहनु भएको छ। चुनावअघि जिकिर गरे झैँ एक्लै निर्णायक तेस्रो शक्ति बन्न नसकिरहेका बेला उहाँले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई मोलमलाईको अस्त्रका रूपमा प्रयोग गर्न चाहनु भएको छ। तर माधव नेपाल भने प्याकेजमा डिल खोजिरहनु भएको छ। उहाँका अनुसार अबको राष्ट्रिय सहमतिका लागि समग्र विषयवस्तुमा छलफल गर्न बाँकी दलहरू तयार हुनुपर्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले संवैधानिक पदहरूसहित मुख्यमन्त्री र प्रदेश प्रमुखहरूसहित एकमुष्ट टुङ्गो लगाउनु पर्ने बताउनुभयो। आगामी सरकार बन्नु अगावै प्याकेजमा डिल होस् भन्ने हाम्रो चाहना हो, उहाँले खुलेरै व्यक्त गर्नुभयो। गठबन्धन कायम रहन्छ भन्ने कुरा प्रश्न छ, त्यो कसरी कसरी हुन्छ भन्ने बारे काठमाडौँ आएपछि बसेर छलफल गर्नुपर्नेछ। प्रचण्डजीले फोन गरिरहनु भएको छ, प्रधानमन्त्रीसँग पनि कुराहरू भइरहेका छन्। पहिले सबै कुरा आउँछ, त्यसपछि क्लियर हुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूलाई सक्दो छिटो काठमाडौँ फर्कन आग्रह गरेको उहाँले बताउनुभयो। नेपालले भन्नुभयो, अब बसेर कुरा गरिहाल्नु पर्यो भन्नुभएको छ उहाँले। मैले पनि एकैपल्ट सबै कुरा गरौँ, त्यसका लागि तयारी हुनु पर्यो भनेको छु। हेरौँ कसरी कुरा अगाडि बढ्छ। नेपालका अनुसार सरकारको नेतृत्व कसले गर्छ भन्नेमा निष्कर्ष निक्लिने बाँकी छ। प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायतका सरकारका महत्त्वपूर्ण मन्त्री सहित मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि समेत सहमति नगरी केन्द्र सरकारबारे मात्रै सहमति निस्कन नसक्ने उहाँको अडान छ। सम्मानित नेता झलनाथ खनालले यसअघि राष्ट्रपति पदको दावी गरिरहेका बेला भएको पराजयसँगै अब छलफल नयाँ कोणबाट अगाडि बढ्न सक्ने एकीकृत समाजवादी सूत्रले बतायो। स्रोतका अनुसार राष्ट्रपति पदका लागि शेरबहादुर देउवा, बाबुराम भट्टराई वा अर्को उपयुक्त पात्रको खोजी हुन सक्छ। हिजो नै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुग्नुभएका कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले प्याकेजमै डिलका लागि स्पष्ट प्रस्ताव ल्याउन आग्रह गर्नुभएको छ।
खड्काले सरकार गठनका लागि छलफल अगाडि बढेको खुलाउनुभयो। अब समग्र चुनावी समीक्षा गर्दै सरकार गठनका लागि अघि बढ्ने हो, अरू if but लगाएर बस्ने कुरा छैन। उहाँले भन्नुभयो, हिजो र आज जति पनि भेटघाट भएका छन् सरकार निर्माणका लागि अग्रसर छन्। उहाँले कुनै सहमति भइसकेको भन्दै थप स्पष्ट आकार पाइसकेपछि मात्रै जानकारी दिने बताउनुभयो। कंग्रेसभित्र महामन्त्री गगन थापा, नेता शेखर कोइराला समेतले प्रधानमन्त्रीका लागि दावी गरेको अवस्थामा माओवादी अध्यक्ष प्रचण्डले त्यस दलभित्रको अन्तर्विरोध बीच खेल्न सक्ने भन्दै कंग्रेस नेताहरू समेत सचेत देखिएका छन्। कंग्रेसभित्रको आन्तरिक गणितले देउवालाई साथ दिइरहेका बेला उहाँलाई दोहोऱ्याएर कंग्रेसको राष्ट्रिय ऊर्जा थप कमजोर बनाउन नहुने आवाज बुलन्द बन्दै गएको छ। तर त्यसको साझा नेतृत्व कसले गर्छ भन्नेमा एकमत बनिसकेको छैन। कंग्रेसभित्रको एउटा पक्ष देउवालाई दोहोऱ्याउनुको साटो नयाँ विकल्पमा जाने, त्यसका लागि पार्टीमा एकमत नबने प्रचण्डका लागि ठाउँ खाली गरिदिने मत राखिरहेको छ। शान्ति प्रक्रिया खास गरी संक्रमणकालीन न्यायको विषय देउवा र प्रचण्ड दुवैका लागि टाउको दुखाइको विषय भएकाले राष्ट्रपति पदमा अभूतपूर्व निर्णय समेत गर्न सकिन्छ। कंग्रेसका एक नेताले भने यस्तो अवस्था आयो भने देउवाले नै राष्ट्रपति बन्नुहुन्छ, नत्र हामी बाबुरामजीको नाममा सहमति जुटाएर अगाडि बढ्न सक्छौँ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने पहिले कंग्रेसले नै ठोस प्रस्ताव ल्याउनु पर्ने तर्क गर्नुभयो। उहाँले गठबन्धनभित्रको बैठक बसेर मात्रै धारणा बनाउने भन्दै केही दिन पर्खन आग्रह गर्नुभयो। www.onlinekhabar.com यो खबर लिएका छौँ। बाजुरामा मतगणना रोकिएको छ। हिमाली गाउँपालिकाका चारवटा मतदान केन्द्रका मतगणना गर्ने क्रममा मतदान अधिकृतले उठाएको मुचुल्कामा भन्दा 30 मतपत्र बढी भेटिएपछि गणना रोकिएको हो। मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलले मुचुल्का अनुसार 2312 मतपत्र हुनुपर्नेमा गणनाका क्रममा 2342 मतपत्र भेटिएपछि दलका प्रतिनिधिको आग्रहमा गणना रोकिएको जानकारी दिनुभयो। उहाँका अनुसार अहिले उम्मेद्वार र राजनीतिक दलका प्रतिनिधिहरूबीच छलफल भइरहेको छ। पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभातर्फको 7510 मतको गणना सकिँदा नेपाली कंग्रेसका उम्मेद्वार बद्री पाण्डेले अग्रता लिइरहनु भएको छ। पाण्डेले 4211 मतसहित अग्रता लिँदा नेकपा एमालेका कर्णबहादुर थापाले 3066 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। समूहमा आएका महिलाहरूको कुटपिटबाट मृत्यु भएकी धरान 13 की उषा राईको पक्षमा न्याय माग्दै धरानमा महिलाहरूले प्रदर्शन गरेका छन्। महिलाहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरी विभाग र इलाका प्रहरी कार्यालय धरान अगाडि नाराबाजी गरेका छन्। नाराबाजी गर्दै महिलाहरूले आरोपी सबैलाई पक्राउ गर्न माग गरेका छन्। प्रहरीले मुख्य आरोपी उर्मिला राईलाई पक्राउ गरेको छ। उनका श्रीमान गोविन्द्र राई सहित कुटपिटमा संलग्न सबैलाई पक्राउ गरिनुपर्ने आन्दोलनकारी महिलाहरूको माग छ। उर्मिला राईको नेतृत्वमा गएर एउटा समूहले एकल महिलामाथि कुटपिट गरेको आरोप छ। कुटपिट भएको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल भएको छ। आमा समूहकी पूर्व अध्यक्ष समेत कुटपिटमा संलग्न भएकाले आमा समूहको बदनाम भएको जनजागृति आमा समूहकी अध्यक्ष निर्मला तिमिल्सिनाको भनाइ छ। समूहले पत्रकार सम्मेलन गर्दै घटनामा आमा समूहको संलग्नता नरहेको स्पष्ट पारेको छ। आमा समूहका नाममा महिलामाथि नै भौतिक आक्रमण र हिंसा हुँदै आएको स्थानीय बासिन्दाको आरोप छ। आन्दोलनरत महिलाहरूले आमा समूहलाई खारेज गर्न माग गर्दै नाराबाजी गरेका छन्। स्थानीयका अनुसार मृतक उषामाथि आमा समूहको नाममा कार्तिक 3 गते महिलाहरूको एक समूहले कुटपिट गरेको थियो। कुटपिटपछि घाइते उनलाई तत्काल बीपी प्रतिष्ठान धरानको सदन कक्षमा उपचारका लागि पुर्याइएको थियो। उपचारपछि डिस्चार्ज गरिएको उषाको स्वास्थ्य अवस्था मंगसिर 6 गते पुनः बिग्रिएको थियो। अस्वस्थ भई अस्पताल भर्ना भएकी उषाको हप्ता दिनपछि मृत्यु भएको थियो। अहिले उनको शव बीपी प्रतिष्ठानको मर्चरीमा राखिएको छ। आरोपी पक्राउ नगरी पोस्टमार्टम नगर्ने परिवारले अडान लिँदै आएको छ। आरोपीको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले जानकारी दिनुभयो। मृतक उषाका श्रीमानको 2 वर्ष अगाडि मृत्यु भएको थियो। उनका 2 छोरी छन्। धरान 13मा डेरा गरी बस्ने उषा सिलाइ बुनाई पेसा गर्दै जीविकोपार्जन गर्दै आएकी थिइन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले बधाई तथा शुभकामना दिन उहाँको निवास खुमलटारमा नआउन भनेको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बधाईका नाममा हुने भड्किलो खर्च रोक्न यस्तो गरिएको बताउनुभयो। एकातिर उत्साह हुने परिणाम आएको छैन, अर्कोतिर भड्किलो खर्च समेत भएको छ। उहाँले भन्नुभयो, दैनिक काममा समेत असर पर्ने भएपछि हामीले बधाई दिनका लागि नआउन भनेको हो। माओवादीले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षमा 17 सिट जितेको थियो। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन फलोअप उपचारका लागि आज चीन जानुभएको छ। नेता पुनलाई पुरानै रोग वैषाणुगत रूपमा रहेको जन्डिसले फेरि सताएपछि नेता पुन यसअघि उपचार गरिरहेको चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पताल जान लाग्नु भएको हो। यसअघि 2078 मङ्सिरमा पनि उहाँको सोही अस्पतालमा एक महिना उपचार गर्दा रोग निको भएको थियो। चीन नेपाल नियमित उडान नभएकाले पूर्व अर्थ तथा ऊर्जा मन्त्री समेत रहनुभएका उपमहासचिव पुन साँझ 7 बजे इमिरेटको उडानबाट दुबई गोन्जाओ हुँदै सेन्जेन जान लागेको उहाँको सचिवालयले जानकारी दिएको छ। गत वर्ष चीनमा उपचार गरेर फर्किँदा जन्डिसको मात्रा 9 रहेकोमा अहिले बढेर 35 पुगेको छ। नेता पुनसँगै उपचारका लागि पूर्व सभामुख तथा पत्नी ओन्सरी घरती र छोरी शिला चीनको सेन्जेन जान लागेका हुन्। काठमाडौँमा रगत, ब्लड प्रेसर, मुटुको चाल जस्ता परीक्षण गरेर थर्ड पिपुल्स अस्पतालका चिकित्सकसँग नियमित सम्पर्कमा रहनुभएका पुनलाई चिकित्सकले फलोअपमा अस्पताल नै आउन सल्लाह दिएपछि चीन जान लाग्नु भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि आफ्नो निर्वाचन क्षेत्र रोल्पाको चुनावी कार्यक्रमको घर दैलोमा समेत उहाँ निस्किनु भएको थिएन। एमालेका नेता रघुवीर महासेठले सरकार बनेको 3 महिनाभित्र जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता दिने निर्णय नभए देशव्यापी आन्दोलन गर्ने बताउनु भएको छ। शुक्रबार बिहान धनुषामा आयोजित पत्रकार सम्मेलनमा महासेठले यो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, जन्मसिद्ध नागरिकका छोराछोरीले अविलम्ब नागरिकता पाउनुपर्छ। यदि 3 महिनाभित्र अब बन्ने सरकारले निर्णय गरेन भने नेकपा एमालेको नेतृत्वमा हामी देशव्यापी आन्दोलन गर्छौँ, मधेस प्रदेशमा त गर्छौँ गर्छौँ। धनुषा क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभामा निर्वाचित महासेठले नागरिकताबारे निर्णय नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। करिब 6-7 लाख मानिस पढ्न र जागिर खानबाट वञ्चित भएको भन्दै उहाँले उनीहरूले अविलम्ब नागरिकता पाउनुपर्ने बताउनुभयो। निर्वाचन क्षेत्र नम्बर 21बाट नेपाली कङ्ग्रेसका भोजराज अर्याल प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको छ। अर्यालले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका मोहन प्रसाद रेग्मीलाई 2730 मतान्तरले पछि पार्दै निर्वाचित हुनुभएको हो। अर्यालले 15,161 मत ल्याउनुभयो भने रेग्मीले 12,431 मत प्राप्त गर्नुभएको थियो। प्रासी पूर्वको दवादीमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। दलदलेबाट डेढगाउँ जाँदै गरेको गण्डकी प्रदेश 04001 ज 006 नम्बरको जीप हुप्सेकोट गाउँपालिका 5 धवादीको कान्छीपानी नजिकै बिहिबार साँझ दुर्घटनामा परेको थियो। दुर्घटनामा परी मृत्यु हुनेमा बुङलिङटार गाउँपालिका 6 का 60 वर्षीय होमबहादुर राणाबाट, बुङलिङटार 5 राईकोटकी 67 वर्षीय मनसभा बराल, बौद्धिकाली गाउँपालिका 2 की 28 वर्षीय केसरी दराई र 58 वर्षीय यामबहादुर ठाडा रहेको प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिनुभयो। दुर्घटनामा परी घाइते भएका 8 जनाको चितवनमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा चालक दुर्गाबहादुर बिरकट्टा, फुलमाया कुमाल, सुनिता राणाबाट, निश्चल राणाबाट, खेमचन्द्र दराई, सुना सुनार र उत्तम छेत्री रहेका छन्। जीपको ब्रेक फेल भएर भित्तामा ठोकिएर सडकबाट करिब 300 मिटर तल खसेको थियो। सवारी दुर्घटना बढ्दै गएपछि ट्राफिक प्रहरी आक्रामक बनेको छ। यही मंगसिर 15 गतेदेखि सवारी साधनका अगाडि पछाडि राखिने बम्पर गार्ड हटाउने अभियान सुरु गरेको छ। उपत्यका ट्राफिक महाशाखाले सवारी सूचना जारी गर्दै बम्पर हटाउने अभियान सुरु गरेको छ। अभियान सुरु गरेकै दिन बम्पर गार्ड राख्ने 574वटा सवारी साधन ट्राफिक कारबाहीमा परेका छन्। बिहिबारको ट्राफिक चेकिङका क्रममा बम्पर गार्ड राख्ने car, van, jeep, motorcycle, microbus, bus, taxi चालकलाई रोकी ट्राफिक प्रहरीले कागजपत्र नियन्त्रणमा लिएको थियो। 7 दिनभित्र बम्पर गार्ड हटाउन निर्देशन दिई आवश्यक सूचना जारी गरिएको थियो। प्रहरीका अनुसार सवारी साधनमा कम्पनीले अटो रूपमा नै बम्पर राखेको हुन्छ। त्यसका साथै सवारी धनीले सवारी साधनको सुरक्षाका लागि भन्दै फलाम तथा स्टिलका कडा खालको बम्पर सवारीमा राख्ने गरेका छन्, जसले गर्दा दुर्घटना भएको खण्डमा बढी क्षति हुने गर्छ। फलामको बम्परले ठक्कर दिएको अवस्थामा घाइतेको बच्ने सम्भावना कम हुन्छ, उहाँले भन्नुभयो। ट्राफिक महाशाखाका अनुसार बम्पर गार्ड राख्दा सवारीमा आएको एयर ब्याग सेन्सरले राम्रोसँग काम गर्दैन, जसका कारण दुर्घटनामा सवारी चालकको क्षति बढी हुन्छ। त्यस्तै पैदल यात्रुलाई ठक्कर दिँदा क्षति बढी हुन्छ। बम्पर गार्ड राखेको सवारीले अन्य सवारी साधनलाई सामान्य ठक्कर दिए पनि क्षति बढी हुन्छ। महाशाखाका प्रहरी उपरीक्षक विष्टका अनुसार उत्पादक कम्पनीको भन्दा फरक बनाएर स्वरूप परिवर्तन गरेको अवस्थामा न्यूनतम 5,000 देखि 7,500 रुपियाँसम्म जरिवाना हुनेछ। विराटनगरको आइसिपीसँग जोडिएको Nepal custom yard railway station Nepal सरकारलाई हस्तान्तरण गर्न भारत सरकार तयार भएको छ। भारत सरकारले नेपाल सरकारलाई नेपाल कस्टम यार्ड हस्तान्तरणका लागि मिति तोक्न र हस्तान्तरण समारोहको तयारी गर्न अनुरोध गर्दै औपचारिक पत्र पठाएको छ। नेपालको रेलवे विभागका प्रवक्ता अमन चित्रकारले भारत सरकारले नेपाल कस्टम यार्ड नेपाललाई हस्तान्तरण गर्न तयार भएको उल्लेख गर्दै द्विपक्षीय बैठक गरेर मिति तोक्न अनुरोधका साथ पत्र पठाएको जानकारी दिनुभयो। प्रवक्ता चित्रकारले भारतीय पक्षले आगामी पुस महिनाभित्र आइसिपीसँग जोडिएको नेपाल कस्टम यार्ड नेपाल सरकारलाई हस्तान्तरण गरिसक्ने सम्भावना रहेको स्पष्ट पारेको छ। नेपाल कस्टम यार्ड सञ्चालनमा आएपछि त्यहाँबाट भारतका कुनै पनि बन्दरगाहबाट रेलमार्ग हुँदै आयात निर्यात गर्न सकिन्छ। हाल विराटनगर नाकासम्म सडक मार्गको प्रयोग गरी मात्र आयात निर्यात भइरहेको छ। विराटनगरको आइसिपीसँग रेलवे कार्गो ल्याउन सकिएमा ढुवानी खर्चमा 20% बचत हुने, व्यापारिक वस्तु टुटफुट हुन वा चोरी हुनबाट जोगिने तथा ढुवानीका लाग्ने समयको पनि बचत हुने एडिबीका भन्सार सल्लाहकार श्याम दाहालले बताउनुभयो।
अन्तर्राष्ट्रिय प्रसङ्ग। बेल्जियमका मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजले पद छाडेका छन्। कतारमा जारी विश्वकपको समूह चरणबाटै बाहिरिएपछि मार्टिनेजले राजीनामा दिने घोषणा गरेका हुन्। समूह एफको अन्तिम खेलमा बिहिबार क्रोएसियासँग बराबरीमा रोकिएपछि विश्व वरीयताको दोस्रो नम्बरमा रहेको बेल्जियम समूहमा तेस्रो हुँदै बाहिरिएको हो। मार्टिनेजले बीबीसीसँग कुराकानी गर्दै यो मेरो अन्तिम खेल भएको र आफू भावुक भएको बताएका छन्। प्रधानमन्त्री सान्ना मरिनले युक्रेन विरुद्ध रुसले गरेको आक्रमणपछि युरोपको क्षमताबारे मूल्याङ्कन गर्दै मस्को विरुद्ध एक्लै उभिन युरोप पर्याप्त बलियो नभएको बताएकी छन्। अस्ट्रेलियाको भ्रमणमा रहेका नेटो सदस्य राष्ट्रका नेताले भ्लादिमिर पुटिनको आक्रमण र छिमेकी युक्रेनमाथिको कब्जाले रुससँग व्यवहार गर्ने युरोपेली कमजोर र रणनीतिक भूल दुवैलाई उजागर गरेको उनले बताएकी छन्। म तपाईँसँग धेरै इमान्दार हुनुपर्छ, निर्ममतापूर्वक इमान्दार हुनुपर्छ। युरोप अहिले पर्याप्त रूपमा शक्तिशाली छैन। हामी संयुक्त राज्य अमेरिका बिना समस्यामा पर्नेछौँ, सिडनीको लोबी इन्स्टिच्युटका थिङ्क ट्याङ्कसँगको छलफलमा भनेकी छन्। मारिनले युक्रेनलाई युद्ध जित्नका लागि जे चाहिए पनि दिनुपर्नेमा जोड दिँदै युद्धमा रुसको सफलतालाई निस्तेज पार्न आवश्यक हतियार, आर्थिक र मानवीय सहायता उपलब्ध गराउन अमेरिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइन्। उनले भनिन्, हामीले युरोपेली रक्षा र युरोपेली रक्षा प्रणालीको कुरा गर्दा यो सुनिश्चित गर्नुपर्दछ, आवश्यक ती क्षमताहरू पनि निर्माण गरिरहेका छौँ र हामी विभिन्न प्रकारका परिस्थितिहरूको सामना गर्न सक्दछौँ। फिनल्यान्डले लगभग 105 वर्षअघि रुसबाट स्वतन्त्रता प्राप्त गरेको थियो र आक्रमणकारी सोभियत सेना ठूलो संख्यामा मारिएको भए पनि त्यसको केही समयपछि रुसले फिनल्यान्डको ठूलो जनधनको क्षति पुर्याएको थियो। युक्रेनमा आक्रमण गरेपछि अहिलेसम्म करिब 13,000 युक्रेनी सैनिकको मृत्यु भइसक्यो। एक युक्रेनी अधिकारीले यसको पुष्टि गरेका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका सल्लाहकार मिखाइलो पोडल्याकले युद्धमा अहिलेसम्म 10,000 देखि 13,000 सैनिकले ज्यान गुमाएको बताएका छन्। युक्रेनले आफ्ना मारिएका सैनिकहरूको बारेमा बिरलै जानकारी दिन्छ। पोडोल्याकको यो भनाइलाई अन्य कुनै पनि सैन्य अधिकारीले पुष्टि गरेका छैनन्। जुन महिनामा मात्रै दैनिक 100 देखि 200 सैनिकको मृत्यु भएको उनले बताएका छन्। चरमपन्थी संगठन अलकायदाका नेता ओसामा बिन लादेनले आफ्ना घरपालुवा कुकुरहरूमा रासायनिक हतियार परीक्षण गर्ने गर्दथे। यो खुलासा उनका छोरा उमरले गरेका छन्। यति मात्र होइन, एक अन्तर्वार्तामा उनले आफूलाई ओसामाद्वारा पीडित समेत भनेका छन्। बेलायती पत्रिका दसनका अनुसार कतार आएका ओसामाका जेठा छोरा उमरले भने, मेरो बुबाले मैले उहाँको पाइला पछ्याओस् भन्ने चाहनुहुन्थ्यो, मैले त्यो चाहिनँ। हामी अफगानिस्तानमा बस्दा उहाँले मलाई हतियार चलाउन तालिम दिनुहुन्थ्यो। उहाँले हाम्रा पाल्तु कुकुरमा रासायनिक हतियार परीक्षण गर्न भन्नुभयो। जनावरमा हुने गरेको रासायनिक प्रयोग बारेमा कुरा गर्दै उमरले भनेका छन्, मैले आफ्नै आँखाले देखेको छु, मेरो घरपालुवा कुकुरमाथि रासायनिक हतियार परीक्षण गरिएको थियो। मलाई यो पटक्कै मन पर्दैन थियो। मलाई त्यो देख्दा अत्यन्त दुःख पनि लाग्थ्यो। म हेर्न सक्दिनथेँ। म यी सबै कुरा भुल्न चाहन्छु। 41 वर्षीय उमर हाल आफ्नै श्रीमती जैनासँग फ्रान्समा रहेका छन्। हाल कतार भ्रमणमा रहेका छन्। यति बेला दिएको एक अन्तर्वार्तामा उनले भनेका छन्, हामी चार दाजुभाइ छौँ। मलाई आतंकवादी संसारमा बस्न मन लागेन। मैले बुबा ओसामासँग बिदा मागेर उहाँले मलाई बिदा दिनुभयो, तर म जाँदा उहाँ खुसी हुनु भएन। उहाँले मलाई अलकायदामा सामेल हौ भनेर कहिल्यै सिधै भन्नु भएन, तर उहाँले सधैँ म उहाँको उत्तराधिकारी हुँ भनेर भन्नुहुन्थ्यो। उमरकी श्रीमती जैनाले भनिन्, उमरको बाल्यकाल अन्धकारमा बित्यो। उनी अझै स्तब्ध हुन्छन्। उनी अहिले पनि निकै तनावमा हुन्छन्। उनलाई कहिलेकाहीँ प्यानिक अट्याक पनि हुन्छ। बुबाले खराब काम गर्नुभयो भनेर उनी अझै पनि विश्वास गर्न सक्दैनन्। उनी आफ्नो बाल्यकाल स्मरण गर्न चाहँदैनन्, किनभने उनले सानै उमेरमा पिताको निर्देशनमा हतियार बोकेर आफ्ना घरपालुवा जनावरमाथि एक्सपेरिमेन्ट गरेको देखेका थिए। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रा लागि केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। देश विदेशका खबर अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com login गर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।